हेलो साथीहरू, नमस्ते अनि खामरी म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो न्यू डे न्यू भ्लगमा हैन। अनि अहिले चाहिँ म रेडी भइसकेको छु हैन। म चाहिँ कहाँ जान आँटेको छु भने म चाहिँ टिका लाउनु जान आँटेको छु बाबाहरूकोमा। अन्त आज 10 बजेर कति मिनटमा अरे नि त टिकाको साइद, अनि कति वर्ष भइसक्यो टिकाहरू नलगाएको, त्यही भएर म चाहिँ आज जान आँटेको छु। अनि हाम्रो घरबाट चाहिँ म मात्रै जान्छु, हाम्रो दिदीहरू चाहिँ भोलि जानुहुन्छ होला, किनभने पालो पिलो गर्नुपर्ने हुन्छ नि त। अनि यहाँनिर हाम्रो टोइलेट बनाउँदैछ, के भन्छ मिस्त्री पनि आउँदैछ नि, त्यही भएर चाहिँ म जाँदैछु टिका लाउन। अनि आज चाहिँ मेरो भाइ बहिनी सबैजना आएको छ, अनि हजुरहरूलाई म देखाउने छु है त। साथीहरू हाम्रो पार्टी चाहिँ यत्तिको भइसकिसक्यो धानहरू है। अन्त यो चाहिँ हाम्रो दाल, अन्त यहाँतिर कुखुराहरू चर्दैछ। हाम्रो गाउँको रोड चाहिँ यस्तो छ। सो गाइस, म चाहिँ अहिले हिँडेर माथि आइपुगिसकेँ, यति घाम लागिरहेछ, यहाँ देख्न सक्नुहुनेछ माथि उयो कुहिरो पनि लागिरहेछ, घाम चाहिँ तर यहीँ लागिरहेछ, डढेर चाहिँ कालो साट भइसकिसक्यो। ओ my God, गरम हेर। सो साथीहरू, म चाहिँ अहिले यहाँ बाबाको घर आइपुगिसकिसकेको छु होइन, हामी टिका लाउनुको लागि। अनि बाबा यहाँ हुनुहुन्छ, नाङ्गै घुम्दैछ यता। हेलो भन्नु नि बाबा, नमस्ते भन्नु। यहाँ कहाँ कहाँ माइला काका, अनि सबै लुक्दैछ अरे, म त देखाइदिन्छु सबलाई। हाम्रो मम्मी हुनुहुन्छ, मम्मी नमस्ते भन्नु नि।
भेरी सिम्पल। नमस्ते।
मम्मी त मजाले बोल्छ, बोल्नु त।
के भन्नु, भर्खर सुरु मात्रै भएछ हो, हात जिबी लुगा लगाइरहेको छु।
आधी आधी मात्रै लुगा लगाएको छ।
अझै उता फेरि अन्डा करी बनाउनु पनि खतरा खतरा छ।
अन्त टिकाको लागि रेडी गर्दैछु भन्नु न।
टिकाको लागि रेडी गर्दैछु। अब केटीहरू भने चाहिँ एकदम मेकअपमा अघि चढिसकेछ।
हामीले जस्तो
अनि यहाँनिर चाहिँ हाम्रो सबै रेडी भइसकेको छ। यहाँनिर दियो, यो यहाँनिर के भयो कलश, अनि यहाँ टिका।
त्यो चाहिँ मैले रेडी गरेको कलश।
वाउ, यो चाहिँ के को हो?
अबिरै हो।
यो लगाउमै तर नि। यहाँ हाम्रो मम्मीले चाहिँ रेडी गर्नुहुँदैछ। यहाँ मेरो बहिनी, नमस्ते भन्।
हेलो नमस्ते।
यहाँ मेरो फुपू हुनुहुन्छ कान्छी, सबै लुक्नेहरू मात्रै छ यहाँ लुक्दै।
नमस्ते।
यहाँ बहिनीको साथी रहेछ, हेलो भन न।
होइन
यहाँ मेरो भाइ हो, कान्छा भाइ, यता आइज।
त्यो के अरे
ए सबै लजावतीहरू मात्रै छ। म पनि लाज त लाग्छ। ए यहाँ मात्रै लागेको होइन, उता भाउजूको गाउँमा त कस्तो गरम लाग्ने।
ती ल्याउ त भोर।
ओ इन्द्रलाई देखाइनु
भाइ त नआउँदैछ,
नाङ्गै होला।
भागेछ त्यहाँबाट त्यो। यहाँ चाहिँ मेरो भाइ हो, भाइ त हेर, यो चाहिँ यहाँ मासु मात्रै स्याहारिरहेछ, नुन लागेको छैन भने चाख्दै बसिरहेछ यो चाहिँ हो। अनि हामी चाहिँ यहाँनिर रेडी रेडी गर्दैछौँ।
त्यहीँ छ हौ, आँखा
बाहिर चाहिँ के चढाउनु बाहिर?
हल्ला हेर हल्ला, युट्युबमा आउँदैछ नि सबै हल्लाहरू होइन।
बाहिरै दिएको छु। खोइ म चढाइदिन्छु बरु त।
कडा छ त।
मान्छे राखेर दियो बालेर पूजा गर्नुपर्छ।
भिडियो भइरहेछ कि
जो छिटो जाऊ त्यहाँ बाउलाई चुलालाई चढाउ।
ल उयो गर्दैन पहिला। ए अन्त टाइम चाहिँ भएको छ कि नै?
भनिरहेको हुन्छ नि।
दियो चाहिँ बालिरहेको
ऐनाहरू फुट्यो भने don't mind. Okay
so साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर के भन्छ टिका लगाउने कार्यक्रम हुँदैछ।
उँभो चाहिँ नदेखा, सिन्दुर माथि दिएर
मेरो ठुलो भाइ हो, ऊ चाहिँ यो देखाउनु, यतै गर्नु नि। यहाँ सानो भाइ छ,
सानो भाइलाई त बाबाले झेलिदिइहाल्छ।
नजिकबाट देखाइदिनु नि प्लिज क्यामेराम्यान।
फोकस गर।
टाँस्दैन होइन,
टाँसिँदैछ,
टाँस्यो टाँस्यो बाबा भएको छैन होला त्यो न।
कसले नु यहाँ झोला ल्याएको बिजी पो सुतिरहेको।
मेरो है त्यो। अलिक आशीर्वाद दिएको नि भिडियो गरौँ न खोइ त
दिँदैन त,
यतिकै राम्ररी भन्नु न।
झऱ्यो।
टाँसिँदैन रहेछ हौ, दही नहालेर होला हौ सायद।
अझै प्रगति गर्दै जानु
अलिअलि टाँस्नु भइहाल्यो त, त्यत्रो त लाउनु परेन।
आयुष्मानी भवस्मानी नौ दुर्गाको शक्तिले अस्ति भनी पठाएछ, राम्रो भएर बलियो भएर
अब कति वर्षमा लगाउनु आएको है
लो
बस्नु, दशा गरेर नलागोस्, रोग प्यास नलागोस्, हाँकेको ताकेको पुगोस्,
यहाँ चाहिँ यता ऊ
यता चाहिँ आमा
शत्रुलाई मित्र बनाउनु, रिसलाई पैताला मुनि खिचाउनु होला, दुबो जस्तो मौलिनु, केरा जस्तो
ए अलिकति मात्रै लगाइदियो यतातिर त
यता यता फोकस क्यामेरा
गाँजिनु, बर्फी पाल्दा शीतल भएर तपेर बस्नु,
अलिअलि मात्रै टाँस्नु।
दादालाई चाहिँ त्यति के के भइसक्यो।
शत्रुलाई मित्र बनाउनु, रिसहरू पैताला मुनि खिचेर राख्नु।
तपाईँ पनि त्यही।
बुझ्नुभयो? दुबो जस्तो मौलिनु, केरा जस्तो
गाँजिनु।
हो त अन्त केरा जस्तो गाँजिनु भन्दैन।
सबले लगाइदियो टिका। ऊ आज त ऊ आमाले सबले लाउनु पर्छ।
त्यो पनि अस्ति नौदुर्गा भनीले को शक्तिले भनेर
भन्न त।
भनिरहेको छ त मम्मीले, हाम्रो मम्मीले चाहिँ आशीर्वाद दिनुहुँदैछ हामीलाई, बाबा चाहिँ
पठाएको।
बाबा मलाई चाहिँ ठुलो नलगाइदिनु है।
चुपचाप दिनुहुँदैछ। अलिक फोकस गरिदिनु यता।
दाजु चाहिँ यहाँनिर टिका लाउने, भाउजू चाहिँ आशीर्वाद दिने।
बाबाको त आशीर्वादै दिँदैन हौ।
सुदनलाई त बर्की एउटा दिने बेला भयो त पूजा।
अहिले बाहुन पर्नाले नै लगाइरहेको।
सुदन चाहिँ के राम्रो खेक्रेक्कै शनि खबर रहेछ नि, खानै नभएको।
आशीर्वाद भन्नु
लु भट्याउनु पर्यो हौ,
अहिले गगन चाहिँ राम्रो भएर छ नि, पटिलो भएछ।
खोइ त्यो चाहिँ
मम्मीले त भनेन।
सदुलमा निद्रो बनाउनु सकेछ खतम।
अब यता भाइकोमा लु स्टार्ट।
यो त यस्तै भयो त जहिलेको दसैँमा पनि ओह्रालै घप्टिन्छ।
अलिक बोल्ने हुनु क्या, चाहिँदो बोल्ने, बोल्दाखेरि कसैले केही गर्दैन, अचाहिँदो बोल्यो भने त फेरि आमाले पनि बाँकी राख्दैन हो।
यो आशीर्वाद चाहिँ
अलिक मान्छे कस्तो के हो चिन्ने सक्नु पर्यो,
हाम्रो भाइले चिन्छ।
मनको कुरा मनमै राख्नु भएन, गुम्सिएर फेरि पाक्छ।
उता जानु आँट्यो झरेर
गुम्सिन्छ है।
आयुष्मानी भवस्मानी भन्नु, आयु लामो हुनु, चिताको पुरा हुनु हो।
आमाको गफ सुनेर।
अस्ति नौदुर्गा भनेको शक्तिले भनेकै।
माग्ने बुढा जस्तो बोल्न
आर्मी हुन्छ अरे
अब पूजा
थाल्यो बेला बेला।
कुद्नु थालिरहेछ अरे हौ, आर्मी हुन्छ अरे कुद्नु थालिरहेछ अरे।
फेरि यसपालि त अल्याङ टल्याङ होला हो, कता कता भोलि कहीँ गएर पनि आउनु है।
यहाँ चाहिँ बहिनी, हाम्रो बहिनीको साथी रहेछन्, उसलाई पनि टिका लाउँदैछन्।
मेरो म बाँचिन्जेल मेरो हातको टिका लाउनु पाउँ, टिका लाउनु आउनु पाऊँ सोचेको त। दही लगाउने क्या अलिकति मात्रै
भ्लगर भएन हौ, बोलेन साह्रै।
तपाईँ बोल्नु नि अब, यहाँ टिका लाउँदैछन्
म चाहिँ के बोल्नु?
बोल्नु पर्यो।
यहाँनिर चाहिँ
मेरो जेठा भतिज भन्नु।
लाइट
के यस्तो भएर चाहिँ माथिबाट झर्दैछ, एक
यो चाहिँ नहाल्नु।
बोल्छु फुल चाहिँ
छेक्दै लगाएको
त म त कहाँबाट यस्तो
सिंहबाट हरियाली रिस चाहिँ कम्ती गर्ने गर्नु ल।
राम्रो
साथीहरू त छिटो बनाउँछ तर छिटै भत्काएर पठाउँछ, त्यस्तो नगर्नु।
यस्तो गर्नु भाइ, यस्तो।
अलिक उँभो गर्नु।
सधैँभरि यसरी हाँसेर जिन्दगी बित्योस्, फेरि हाँस्दै हिँड्नु होइन नि।
यहाँनिर चाहिँ फुपूलाई टिका लाउनु हुँदैछ मम्मी र बाबाले।
दही लाउनु पर्थ्यो
अब
भुला लाउनु हुँदैछ टिका बाबाले।
कस्तो हेरेर सिकेर जानु पर्यो होला
आशीर्वाद
भूत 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 नगर्नु अरे,
हो। मान्छेले भनेको नि टेर्नु, अट्टिरी नहुनु,
आशीर्वाद।
रोग प्यास नलागोस् गाँठे। मलाई अस्ति दुःख पाएर खतम, त्यस्तो बिमार नहोस्, हटोस्,
मेरो ब्याग चाहिँ कहाँ राख्यो?
हो नि त
भित्रै छ।
यसले पो पे गर्न आँट्यो क्या।
गङ्गा माईले हर हर।
एकछिन
मिनी ब्याङ्क खोले बिचरा, नलिँदा हुन्छ हौ, तर आशीर्वाद दिनु होइन भइहाल्यो।
ल्याउनु उनीको
ए मलाई
पोहोर त 50 त थोरै थिएन।
किन यो पालि
आशीर्वाद ल बहिनी।
कहाँ दोकान जानु? कुदिरहेको
पुत्रुले जान्नु मजाले हेरेन त कति रुपियाँ छ भनेर।
ए छोरी झगडा नगर्नु घरमा, आशीर्वाद मेरोबाट।
हामी सबलाई ढोक्नुहोस्।
यस्तो यस्तो
ओइ अघि रेडी तैँले त उता पो।
बाउको खुट्टामा ढोक्नु
खुसी भएर साह्रो भइरहेको रहेछ नि त।
ठुलोलाई
आमालाई ढोक,
यहाँ छ
आइज ओइ।
बसेरै छ त सबैजनालाई, हामीलाई पनि। फुपूलाई ढोक पहिला,
हामीलाई पनि ढोक, फुपूलाई पनि ढोक,
सब
फुपूलाई ढोक न
फुपूलाई पनि ढोक, पहिला फुपूलाई ढोक,
फुपूलाई पनि ढोक्नुपर्छ तैँले,
भिडियो त नगरौँ न त्यस्तो।
पहिला, फुपूलाई ढोक।
फुपूलाई ढोक्यो हुँदैन,
दिदीलाई ढोक्नुपर्छ, चेलीलाई त झन् खुट्टामा ढोक्नु।
त्यो पछाडि त पूजालाई दियो।
दिदीलाई पनि खुट्टामै ढोक।
यो चाहिँ बोकेर नजा है, तर
भिडियो चाहिँ नगरौँ न अन्त त्यसरी चाहिँ।
खै
भाग्यमानी भइस।
सुदनमा त धेरै देखियो
पूजालाई मलाई पनि।
के हो
अन्त चाहिँ
ओ दादा
मम्मीलाई पनि ढोक।
ल ल
सब ढोक्नु दिदीलाई।
आगोमा यसै भए
भाइ फ्लप भएको हेर। यता हामीलाई पनि ढोक,
खोइ
तँलाई चाहिँ किन ढोक्नु?
ढोक्नुपर्छ
तँलाई पनि ढोक्नु पर्छ त, यी चेली हो नि,
चेली हो ढोक्नुपर्छ
पापालाई।
तँलाई चाहिँ किन ढोक्नु भयो अरे। बाबाले चाहिँ टिका लगाएर आइसक्नु भएछ। कसले लगाइदिनु भयो तपाईँलाई?
आमाले।
आमाले। ए मम्मी हेर्न लुक्दै गएको, मम्मी चाहिँ भिडियोमा देख्छ भनेर अरे मुनि मुनि जानुभएको।
बाबाको चाहिँ टिका लगाइसक्नु भएछ। गौतम काकी लाउनु भयो?
अघि लाग्यो।
हाम्रो चाहिँ दसैँ यसरी मनाउँदैछ नि, बिचरा गरम भएर।
नगर्नु न ल, रुन्छ हौ फेरि ऊ।
ए
छैन सिसा
के पनि हुँदैन हौ।
पपारेको पक्षी यत्रो हात भएको
कति ठुलो भइसकेछ भाइ त। भाइ ओहो गाइस, अहिले चाहिँ भने हामी काकाकोमा जाँदैछौँ टिका लाउनुको लागि।
हुँदैन अरे।
हामी खानासाना पनि खाएर होइन, यहाँ बोजू अगाडि अगाडि जानु हुँदैछ। अन्त यहाँ हाम्रो फुपू, यहाँ बहिनीहरू छ पछाडि। हाम्रो चाहिँ गाई यस्तो छ है रोडहरू, त्यही भएर हाम्रोपट्टि गाडी नभए हाम्रो चाहिँ यताबाट जाने हो, घर जाने हो। ए रोड यस्तो छ, के गर्नु यस्तो। आराध्या ठिकै छ? ओए राखी नमस्ते काकी, ठिकै हुनुहुन्छ?
नमस्ते। आमामामा देख्दैन पनि त, खालि उयो फोनमा मात्रै देख्छ त।
चिया भनेको होइन बाबाकोमा।
कसको टिका लगाएर कसको?
हजुर
हजुर।
यहाँ सबै कोही फर्किँदैछ, हामी कोही जाँदैछौँ। यहाँ पालै बेला ए काकी हुनु, तपाईँ चाहिँ लाउनु भएन? तपाईँ लाउनु भएन त? ए आमा खोज्नु भएको नि त है। ल जानुहोस् ल, अब हामी साटासाट पालै पिलो। यहाँनिर चाहिँ हामी काकाको घर जान्छौँ। अहिले कति आउँदैछ भने कति हामी जाँदैछौँ। पालै पिलो जानुपर्ने हुन्छ, किनभने त्यहाँ ठाउँ हुँदैन, धेरै सन्तान भएको कारणले।
खुट्टा टेक्ने ठाउँ छैन भन्दा अघि इन्दिराले क्या खुट्टा टेक्ने ठाउँ छैन भने नि
धेरै सन्तान भएको त्यहाँ गयो भने अहिले स्याहार हुँदैन अरे भन्दै थियो मेरो भाइले अघि। त्यस्तो त होइन।
टिका लगाउनु याद गर्दैन अरे।
नानी हात हल्लाइदिएन भाइ,
सो साथीहरू हाम्रो चाहिँ यहाँनिर यी सन्तान।
हेलो भन्दैन भाइ।
हेलो बेबी, वा
खोलिदिइहाल्यो गरम भयो अरे।
बोल्ने जुत्ता पो रहेछ त बेबीको त। बहिनीको नानी यत्रो भइसकिसक्यो। हामी उ यहाँ छ एकजना, हामी टाढै छौँ, सबै यहाँ फोनमा बिजी छ भने।
हामी
बडा बस्नु उतापट्टि गएर,
हेर त यहाँ राम्री राम्री दिदीहरू दाँत देखाइदिएन।
केटीहरूलाई आँखा कसरी झिम्किदिन्छ अरे नानी?
यता यता फर्केर हौ, यता फर्केर देखाउनुहोस् न।
राम्री राम्री दिदीलाई दाँत
केटीहरूलाई कसरी आँखा झिम्काइदिन्छ अरे भाइले?
वा देखाउनुहोस् त कसरी आँखा झिम्काउने।
आँखा कसरी झिम्काउँछ केटीहरूलाई?
झिम्काइदेऊ न, झिम्काइदेऊ न।
ए त्यसरी।
यसो गरिदिनु।
लु बोजू आशीर्वाद दिनु पर्यो मम्मीलाई।
मलाई पनि केटाले भगाउँछ, नभगाइ भन्नु छैन।
ओए
ल युट्युबमा गयो क्या भन्न फेरि त्यो डिलिट गर, डिलिट गर।
हुँदैन डिलेट अब।
डराउन फकाइ भएको
ढोकेको
खै ढोकेको अरे, लडाउनै खोज्दै।
दक्षिणा दिएछैन अघि खुट्टा मुसाएको।
खै आएकै छैन अन्त।
अब के गर्नु, के गर्नु, दक्षिणा पर्दैन। ल यहाँ गौतममा यहाँ ढोक ढोका ढोका।
अहिले म कम्मर लिएर बुढीलाई लगाइदिन्छु।
अहिलेको जमानामा त ढोका पनि भन्नु पर्दो रहेछ है। यसलाई पनि लगाइदिइहाल्नु न, हामी जाने।
मान्छ भयो। एकछिन न।
छैन र अहिलेसम्म छ त।
भित्र सुतेको छ स्यान्डी बेला।
अब अघिहरू त्यस्तै हुन्छ हौ।
ओए राम्रो भनिहाल्यो त। मलाई चाहिँ बोजूले टिका लगाइदिनु हुँदैछ,
भरे आउँछ फुपूहरू।
अब हिँड पर नि टिका लगाउनु।
भोलि आउँछ होला।
लु यहाँ आऊ त। त्यो सुस्मिताहरूलाई राखिहाल्नु
सुस्मिताहरूले लगाइदिइहाल्नु बिचरा।
टिका लगाउनु त सानो अल्छी लाग्दैन त, टाँसिँदैन अन्त हो पाक्छ लगाएको।
किन चिनी लाउनुपर्छ अलि?
सुतेर लगाइदिनु नि,
ल भयो भयो।
अल्छी लाग्यो। बिर्सेछ।
म बोजूलाई ढोक्नुपर्छ त नि खुट्टामै। बोजूलाई म पनि ढोक्छु। सन्तानको हो अरे
मेरो छोरा ऊ
डोक्रा सन्तान, सबै डोक्रा सन्तान अरे गाइस यिनीहरू चाहिँ। यिनीहरू किनभने यत्रो ठुल्ठुलो छ नि त।
म पनि डोक्रा सन्तानकै हो भन्न अन्त।
म त डोक्रा सन्तानको भए पनि सानै छु नि त, म त डल्लो।
पुरा नि
बाउ चाहिँ डोक्रा सन्तानको, म चाहिँ सानै भयो।
बहिनीहरू, बहिनीको नानी हो साथीहरू।
बहिनीको नानी भइसक्यो भन न।
हाम्रो ह्यान्डसम हिरो सुतेर के
ह्यान्डसम मान्छे यहाँ सुतेर केही छैन साँच्चीकै।
माथि जाँड खुवाइदिउँ भनेको त्यसलाई।
झकझकाएर उठा न।
अहिले कहिले केमा युट्युबमा कि तपाईँको फोन देखाउनु त ल, हो कि होइन?
सब्सक्राइब गरिदिइरहेको छु। फेसबुकमा आउँछ, फेसबुकमा।
म यहीँ नै पत्ता लगाइहाल्छु अहिलेको अहिले। काका हो है मेरो चाहिँ साथीहरू। साथीहरू यति साह्रो ढटुवा काका हुनुहुँदो रहेछ यहाँ, कोही सब्सक्राइब गरेको?
फेसबुकमा हो, फेसबुकमा चाहिँ फलोइङ गरेपछि चाहिँ उयोहरू गऱ्यो नि त अन्त
ए यहाँ यसरी गर्नुभयो सब्सक्राइब ट्याक्क गरेर।
मुना भाउजूहरू जाँदैछ,
पैसा लाग्छ।
यहाँ सबै सानसानो मान्छेहरू के भन्छ हाम्रै सन्तानकै, यहाँ हाम्रो काकाको छोरा हो भने ऊ चाहिँ हाम्रो दिदीहरूको छोरी हो।
सन्तान मात्रै आउँदैछ भनिदिनु न, बुझिहाल्नु।
अब लु।
दाँत त छैन नि।
ऊ यहाँ हेर्न दाँत त्यहाँ बँदेल
प्रयास आइज भाइ, कत्रो आएछ।
मैदान ओइ मैदान चाहिँ बँदेल मार्यो।
God bless you. ढोक भाइ त पनि मलाई यहाँ फुपूलाई ढोक्नु।
ल ल ल ल ल
ल आउनुहोस्। God bless you. Anshu त कत्रो भएछ। कहिले आएको नानी?
अन्सुले त मन नगरी नगरी ढोक्दैछ त।
कहिले आएको? यसलाई ढोक, दिदी हो त यो पनि।
म त माथि नै
God bless you. ओइ कत्रो कत्रो भएको यिनीहरू त भगवान्जीहरू।
नमस्ते। लु
कसलाई ढोक्यो मैले? ए
ढोक्यो अरे।
ले दसैँ लागेको गाई छ तँलाई चाहिँ। नमस्ते काकी। आमा नि कति ठुलो भएछ है। ठिकै हुनुहुन्छ?
एकदम ठिकै छ।
राम्री राम्री भएछ झन्। म पनि ठिकै छु। सो साथीहरू, हामी चाहिँ अहिले फेरि तल गएको। हाम्रो चाहिँ गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ, माथिल्लो घर गयो तल घर गयो होइन। दसैँ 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 एक हल गइसक्यो होइन।
बिमार हुन्छ केही नलि गीत गाउँदै बसिरहेको त बुढा।
अन्त ऊ माथि पुगिसक्यो होइन एक ग्रुप चाहिँ। अन्त त्यही भएर चाहिँ म फेरि लागेको बाटो हामी उँधो, किनभनेदेखि चाहिँ अब बेसी बेसी मान्छे एकै ठाउँ गयो भने चाहिँ अब अँटिँदैन नि त। त्यही भएर भाइ यस ढोक्दैन मलाई, आशीर्वाद लिइरहेको।
जेठी बोजूलाई भन्।
बोजू चाहिँ यहाँ जाँड छान्नु हुँदैछ।
बडा त बेहुलीलाई रङ्गाएको जस्तै भयो त।
हाम्रो बोजू चाहिँ अर्ग्यानिक अर्ग्यानिक कसको लागि हो सानो कम्ती।
अर्ग्यानिक भन्नु खगेन बडालाई हेरेर
बाजेले मलाई टिका लगाइदिनु आँट्नु भएको छ, हाम्रो जेठा बाजे।
हाइलाइट छ त।
एउटा ठुलो
किनीलाई ठुलो भन्नु
किन बिर्सेर लगाएको ठाउँलाई
अब ढोक्दै जानु पर्यो।
कसले कहिलो गर्दै लगाइदिन्छ,
पर्दैन हौ बोजू।
म बाहिरै लगाइदिइहाल्ने।
त्यही त।
नमस्ते बोजूलाई ढोक। मेरो काकाको छोरीहरू हेर्न सक्नुहुनेछ, यत्रो यत्रो छ, सबै मभन्दा ठुल्ठुलो छ। तिम्रो नाम के हो बहिनी? तिम्रो
गुन्जन
तिम्रो ए उसको मम्मीहरू चाहिँ यता आउनु हुँदैछ। काकीहरूसँग फोटो खिच्छु
युट्युबमा यहीँनिर देखाए
ल। यतिको इज्जत पायो भने त भइहाल्यो नि। नियम हो उहाँ चाहिँ खाम्री। God bless you.
त्यही खाँदैन
आया हामी चाहिँ अहिले भने त पल्लो गाउँ लागेको साथीहरू होइन। हामी चाहिँ दसैँमा चाहिँ यस्तै हुन्छ यी यसरी
दसैँमा हिरित्तै आयो।
रित्तै उपर किन्छु भन्नु नि, उपर किन्दै जाने होइन। अन्त त्यही भएर म चाहिँ तर नलगी जान्छु, म चाहिँ बिहा गरेर मात्रै लगेर जाने भनेर। हाम्रो चाहिँ यहाँनिर यस्तो दामी धानहरू छ, हेर्न सक्नुहुनेछ। यहीँ खिचौँ भनेको फोटो फुपू।
अब सहर बजारको अब सिनतिर खिच्यौँ भने कोरोना भाइरस सर्ने डर हुन्छ। अब यस्तै हरियालीहरू देखाउनु पऱ्यो, भिरपारहरू। हाम्रोतिर अब त्यस्तै हो अब होइन, हाइब्रिडहरू छैन।
झर्न आँट्यो म त यहाँबाट उँधो
यस्तै अर्ग्यानिकहरू खाएर अब जन्मेको हुर्केको नानी यस्तो भइरहेछ। अलिक मान्छे चाहिँ काली काली तर दिलवाली छ।
आएर त ऊ।
भिडियो बनाएर खतम छ अरे। या भोलि पर्सि पनि हेर्दा हुन्छ नि त यो चाहिँ। अब भोलि पर्सि हामी अब
हामी मरि जाँदा नि त तिमीहरूले हेर्दा हुन्छ नि त।
ल त बहिनी, सो भ्लगको लागि अलिकति हेल्प,
हुन्छ नि त, पढ्ने पनि थिएन, पढ्ने पनि थिएन,
अहिले त फेरि भ्लग बनाउने त उठेर गइहालेको।
भ्लगमा हेल्पको लागि मात्रै है।
लाग्ने मेरो चेली, यहाँ मेरो छोरी हो।
बत्ती सिटी नलाग्ने नै हो।
सरकारदेखि पनि उमेर नागेर गइसक्यो हो, प्राइभेट भइसक्यो। यो मेरो बाउ हो, यो मेरो देउरानी हो। अनुहार हेर्नु नि, अनुहार भैँसी परेको जस्तै छ हो। बरु मेरो हेऱ्यो भने चाहिँ बरु यताको लोकल खाएर लु त।
देखाइदिन्छु नि मम्मीलाई, आउनु ल।
मेरो त कस्तो राम्रो छ नि, गाईको जस्तो गाला, तर गाला फोरेर दाँतै छैन।
अहिले भिडियो गर्नुहुने चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। हामी अब फेरि यहाँनिर बाजे बोजूकोमा आएको। बोजू त सुतिर
माथि बोजूकोमा
बोजू अँ बोजू त्यहाँ हुनुहुन्छ, सुतेको ठाउँमा त नजाउँ होला हौ।
आइया ठोकेर डाइरेक्ट। ओ यो राखी कत्रो भएको, यत्रो थियो पहिला। आमा हामी चाहिँ यहाँनिर सबसे ठुलो घरमा आयो भने यहाँ चाहिँ ठुलो घर भन्छ होइन सबैले। आफै बजेको यहाँ कसले पनि बज्न भने
उयो देख्नु त उयो के भन्छ
सबैले त्यसो भन्छ।
मामुको ए के भन्छ यहाँ मैदानको देख्छु भिडियो त मान्छे देखा पर्दैन भन्छ नि।
काकीले लगाइदिनु भएको तर बोजूहरू चाहिँ बिमारी हुनुहुन्छ नि त नि बोजू। बाजे त सिरियस दसैँ लागेर चाहिँ लडाइँ चाहिँ नखेल्नु आज। यहाँ काका काकी पनि हुनुहुन्थेन घरमा आज?
थियो कि
ए ए ठिकै छ।
डिजिटल क्रिएटर, ग्राफिक डिजाइनर भन्न बरु।
ओ काका अस्ति त सुबु ब्रोकोमा सुबु ब्रोले तपाईँले राम्रो भनिरहेको थियो नि एक दिन, थाहा छ?
हजुर थाहा छ।
त्यता त रहेछ घर हाम्रो भाउजू घरमाथि।
कहाँ उता
अँ
जोसुकै होस् है,
तपाईँले राम्रो भनेको छ त्यसले, तर त्यसले होइन उहाँले, त्यसलाई नभन्नु नि उहाँलाई भन्नु।
धन्यवाद भन्दै ल त्यसलाई, उहाँलाई धन्यवाद।
भलौ अलिअलि।
पैसा चाहिँ अब कम्ती दिन्छ हो। मनिन
भाइले त बिहान
जति पनि रोङमितहरूले हेर्नुहुँदैछ, गोदम लेन्चे माथि थ्यौसी मनिनले मरेन थ्यौसी।
काकी रिसाउनु भयो
यस्तो मुला के भन्छ
ओछ्यान पछि चाहिँ भरे कि
साँच्चै पाएन त हौ काकाले त।
पर्दैन। कुन फोन दिएर
मेरो त वान प्लस हो।
पहिलाकै
अँ
औ किन्ने चिया खाइहाल त्यहाँनिर आमा हामीसँगै जाँदैछ।
क्यामेरा राम्रो छ नि।
चिया नखाने म,
यो चाहिँ हाम्रो खिनिमित लेप्चा, मेरो चाहिँ अब
हौ न 20 किलो जस्तो।
मेरो तपाईँको भतिज नि म काका मेरो।
भतिजनै छोरी पर्छ भनौँ न, डाइरेक्ट भन्नुपर्दा। उहाँ चाहिँ अब एकदमै मिहिनेत गर्नुहुँदैछ। उहाँ पनि एउटा यो ब्लगिङ फिल्डमा पस्नुहुँदैछ। उहाँलाई subscribe, follow, like, comment, share जे जति गर्नुहुन्छ गरिदिनु होला। जसले पनि गर्नुहुन्छ 500 मेरो क्यास
ओइ 5 रुपियाँ ए 500 ल राम भुजेललाई खेतो गर्नु पर्यो।
500।
अँ जाउँ।
ठिक है।
अलिक। सो गाइस अहिले चाहिँ म रुम आइपुगिसकेको छु। म चाहिँ अघि नै रुम आइसकेको होइन। रुम आएर पनि सबै कामसाम गरिसकिसकेँ मैले चाहिँ होइन। भाँडाहरू धुनु थियो, चुल्हाहरू लिपिसकेँ। अनि के भन्छ म चाहिँ भिडियो इन्ड गरेकै थिइनँ नि त, अनि त्यत्तिकै आज त्यस्तै भयो होइन। हजुरहरूले हेरिसक्नुभयो होला योभन्दा अगाडिको भिडियोहरू। हाम्रो चाहिँ दसैँ यसरी नै मनाउँछ, हाम्रो चाहिँ गाउँ बस्तीमा चाहिँ यस्तै मनाउँछ, धेरै खुसी खुसी होइन। अन्त सबैसँग मिलजुली, अन्त भाइ बहिनीहरूसँग अब कति साल भएको थियो नि त्यसरी भेट भएको थिएन, भाइ बहिनीहरूसँग पनि भेट भयो। अन्त अब हामी परदेशी मान्छेहरू कता खै अरू बेला कता हुन्छ नि त, अनि योपालि भएको बेला चाहिँ इन्जोय गऱ्यो होइन धेरै। अनि अझै जानु छ ठाउँहरू, मतिमीकोमा जानु छ, आमाकोमा जानु छ होइन, मेरो साथीकोमा जानु छ। हजुरहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोस् होला। अनि हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ यति नै। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरू सबैजनालाई फेरि पनि ह्याप्पी दशहरा होइन, त्यही हो। अनि त्यति नै आजको लागि चाहिँ यति नै। Bye bye, see you next video, love you all so much.